नमस्कार, मैत्री संवादमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज हामी अलिकति फरक विषयसँग केन्द्रित भएर कुराकानी गर्दैछौँ। नेवा देय् दबू जो करिब 77 जिल्लामा छरिएर रहेका नेवार समुदायहरूको एउटा छाता सङ्गठन पनि हो र यो सङ्गठनको यही जेठ 2, 3 र 4 गते नवलपरासीको कावासोतीमा 8औं केन्द्रीय महाधिवेशन हुँदैछ। अहिले त्यही 8औं केन्द्रीय महाधिवेशनका लागि विभिन्न खालका जिम्मेवारीहरू लिने दौडधुप पनि चलिरहेकै छ। यसै विषयसँग केन्द्रित भएर नेवा देय् दबूका अहिलेका वर्तमान महासचिव र अध्यक्षको दाबी गर्दै रहनुभएका व्यक्तित्व हामीसँग हुनुहुन्छ। उहाँको नाम सत्यनारायण डंगाेल हो। उहाँ नेवा देय् दबूको युवा फाँट अथवा युवा मोर्चाको संस्थापक अध्यक्षको समेत जिम्मेवारी सम्हालिसक्नुभएको व्यक्तित्व हुनुहुन्छ भने उहाँले सचिव हुँदै महासचिवको जिम्मेवारी पनि कुशल ढङ्गले सम्हालिसक्नुभएको छ। यो पटक उहाँले क्रमबद्ध नेतृत्व विकासको सिद्धान्तलाई अवलम्बन गर्दै यो पटक अध्यक्षको लागि दाबी गर्दै गर्नुभएको छ। उहाँले उम्मेदवारी नै घोषणा गरेर अहिले चुनावी मैदानमा पनि रहिरहनु भएको छ। आज हामी उहाँसँग उहाँको उम्मेदवारीको विषय, महाधिवेशनसँग केन्द्रित विषय र नेवा देय् दबूका इतिहासका विषयमा पनि केही खोतल खातल गर्ने प्रयास गर्नेछौँ। समय रह्यो भने अन्य विषयसँग पनि केन्द्रित भएर हामी कुराकानी गर्नेछौँ। यहाँलाई मैत्री संवादमा हार्दिक स्वागत छ।
ज्वजलपा, नमस्कार, धन्यवाद।
ठिकै हुनुहुन्छ?
आरामै छु।
दौडधुप अलि बढी छ है?
स्वाभाविक रूपमा राष्ट्रिय महाधिवेशन आउँदैछ र त्यसपछि आफू महासचिवको जिम्मेवारीमा रहेको कारणले गर्दाखेरि व्यस्तता त अलि हुने नै भयो।
अहिले तपाईँ महासचिव, त्यसै पनि कार्यकारी पोस्ट, त्यसै पनि व्यस्त हुने भइहाल्यो। अझ त्यसमा चाहिँ तपाईँले अध्यक्षको पनि उम्मेदवारी घोषणा पनि गरिसक्नु भएको छ। भनेपछि तपाईँको चाहिँ दोहोरो दौडधुप छ अथवा दोहोरो व्यस्तता छ, होइन?
यसलाई दोहोरो भन्दा पनि सबभन्दा पहिला त अधिवेशनलाई कसरी सफल पार्ने प्रमुख मेरो दृष्टि त्यही छ। किन भन्दाखेरि महासचिव जुन एउटा पदको हिसाबले महत्त्वपूर्ण विषय भनेको एउटा अधिवेशन सफल पार्नको लागि र त्यो सँगसँगै आफू पनि तपाईँले अघि भने जस्तै अध्यक्षको लागि चाहिँ दौडधुपमा पनि छु र साथीहरूसँग सबै ठाउँमा गएर चाहिँ भेटघाट गर्ने क्रमहरू र त्यसपछि सङ्गठनको विविध कार्यहरूमा पनि व्यस्त छु अहिले चाहिँ।
मैले अघि पनि भने तपाईँ यो सङ्गठनमा चाहिँ युवा फाँटको, युवा मोर्चाको संस्थापक अध्यक्षको पनि जिम्मेवारी तपाईँले सम्हालिसक्नु भएको छ, त्यो सँगसँगै सचिवको पनि जिम्मेवारी सम्हालिसक्नु भएको छ र अब महासचिवको जिम्मेवारीको पनि अन्तिम चरणमा हुनुहुन्छ। यसको मतलब भनेको तपाईँले यो सङ्गठनलाई राम्रै गरी बुझ्नु भएको छ र तपाईँ लामो समयदेखि यही सङ्गठनसँग आबद्ध पनि हुनुहुन्छ। तपाईँसँग अलिकति यो सङ्गठनको विषयबाटै अलिकति यो हाम्रो संवाद सुरुवात गरौँ कि भन्ने जस्तो पनि लाग्यो। खास नेवा देय् दबू हो चाहिँ के, यहाँबाट सुरुवात गरौँ कि?
धन्यवाद। नेवा देय् दबू खास गरी नेवारहरूको नेपालमा अहिले जति पनि नेवारहरू छन्, पछिल्लो जनगणनाको तथ्याङ्क हेर्ने हो भने हामी झन्डै 14 लाख हाराहारीमा नेवारहरूको छ र त्यसको एउटा राष्ट्रिय सङ्गठन नेवा देय् दबू हो। र योभन्दा पहिला जहाँसम्म लाग्छ 2051 सालभन्दा पहिला चाहिँ यसरी सङ्गठित ढङ्गले एउटा अर्गनाइजेसन थिएन र 2051 सालमा त्योभन्दा पहिला चाहिँ नेपाल भाषा मङ्का खलः तपाईँ हाम्रो जहाँसम्म छ हामी सबैलाई चिर परिचित छ। हाम्रा श्रद्धेय पद्मरत्न तुलाधरले उहाँले त्यो जुन एउटा मङ्का भाषाको त्यो एउटा भाषिक आन्दोलन सँगसँगै एउटा उहाँले जुन एउटा संस्था खोल्नुभयो त्यसैले सबै खालको चाहिँ नेतृत्वहरू गरिरहेका थियो र त्यसलाई चाहिँ त्यसले मात्रै त्यसोमा ऊ हुन नसकेपछि देशभरिकै एउटा राष्ट्रिय सङ्गठनको आवश्यकता परिसकेपछि 2051 मङ्सिर 7 र 9 7 8 गते सम्भवतः मङ्सिर महिनामा एक खालको राष्ट्रिय भेला भयो र राष्ट्रिय भेलाले एक खालको चाहिँ हाम्रो राष्ट्रिय सङ्गठनको आवश्यकता छ भन्ने कुराहरूलाई चाहिँ त्यो भेलाले पारित गर्यो र त्यसलाई चाहिँ संस्थागत रूपमा 2052 साल तिर चाहिँ नेवा देय् दबूको संस्थागत रूपमा चाहिँ स्थापना भयो।
पद्मरत्न तुलाधर।
र यो 2052 सालको स्थापना भइसकेपछि पहिला चाहिँ आदिवासी जनजाति महासङ्घमा खास गरी नेपाल भाषा मङ्का खलःले प्रतिनिधित्व गर्दथ्यो र त्यसपछि नेवा देय् दबू स्थापना भइसकेपछि त्यो आदिवासी जनजाति महासङ्घ र त्यसपछि अब हामीले राज्यले हामी जनजातिहरूलाई चाहिँ एउटैले एउटा गभर्निङ गर्ने अथवा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानमा जुन एउटा नेवा टोटल नेपालको चाहिँ 56वटा चाहिँ आदिवासी जनजातिहरूको सूचीमा नेवार छ, त्यो सबै ठाउँहरूमा चाहिँ नेवा देय् दबूले प्रतिनिधित्व गर्दछ। र अहिलेसम्म आउँदाखेरि वास्तवमा सुरुमा एउटा हामी नेवारहरू तपाईँहरूलाई थाहा छँदैछ, विभिन्न खालको चाहिँ भाषा उसमा चाहिँ छरिएर रहेका छ, हाम्रो गुठीहरू छन्, विभिन्न खलपुचहरू छन् इत्यादि सबै चिजहरूलाई चाहिँ हामी नेवार त्यस्तो सायद कोही पनि व्यक्ति छैन होला जो कुनै पनि एउटा संस्थामा आबद्ध नभएका, कुनै एउटा खलपुचमा नभएका अथवा कुनै एउटा गुठीमा आबद्ध नभएका कोही पनि सायद नेवारहरू छैन होला।
आबद्ध नभएको।
हाम्रो परम्पराहरू यसरी नै आएको थियो। र त्यसपछि एउटा समग्र रूपमा चाहिँ सबै गुठीहरूको सबै खलपुचहरूको एउटा अर्गनाइजेसन अम्ब्रेलाको रूपमा चाहिँ यो चाहिँ स्थापना भएको थियो। तर जहाँसम्म लाग्छ मैले यथार्थ रूपमा भन्नै पर्दाखेरि त्यसलाई मात्र पुगेन, अब देय् दबूको आफ्नै खालको चाहिँ एउटा छुट्टै संरचना हुनुपर्छ भन्ने हिसाबले त्यो गरिसकेपछि हाम्रो उता नेपाल उसमा चाहिँ यो नारायणघाटमा दोस्रो विधान संशोधन भयो र त्यो दोस्रो विधान संशोधन सम्भवतः योभन्दा हाम्रो झन्डै 62-63 सालमा हुनसक्छ त्यो, अथवा त्योभन्दा केही समय पछाडि होला, मैले एक्ज्याक्ट मलाई थाहा भएन। र त्यो विधान मस्यौदा समितिमा म आफू पनि संलग्न थिएँ। म अब प्रोफेसनल्ली एउटा अधिवक्ता पनि र कानुनको अलिकति विद्यार्थी भएको कारणले गर्दाखेरि म नेवार ल्यामा दबूको संस्थापक अध्यक्षको हिसाबले जसरी म नेवा देय् दबूमा चिनेँ र त्यसपछि त्यहाँका आदरणीय दाजुहरूले अथवा नेतृत्वमा रहेका वर्गहरूले मेरो क्षमता हेरेर एउटा विधान संशोधन समितिमा पनि मलाई संलग्न गरायो र त्यसपछि हामी देशभरि घुम्यौँ र घुमिसकेपछि एउटा चाहिँ अब होइन यो त देशमा चाहिँ अब एउटा चाहिँ नेवा देय् दबूको आफ्नै एउटा छुट्टै पहिचान भन्नु हुने हिसाबले जानुपर्छ। केवल यो त छाता सङ्गठन मात्र होइन, यसको आफ्नै संरचना अनुसारको साङ्गठनिक संरचनाहरू हुनुपर्छ भन्ने मान्यताका साथ चाहिँ त्यो शुभारम्भ भयो। र त्यसपछि अर्को चाहिँ नेपालगञ्जमा अधिवेशन भयो, एउटा फेरि अर्को एउटा विधान अधिवेशन भयो नेपालगञ्जमा। खास गरी देश जुन एउटा सङ्घीयतामा गइसकेपछि उसले नारायणघाटले चाहिँ एउटा हामी पहिला अञ्चल थियो र विकास क्षेत्र थियो, त्यही अनुसार चाहिँ हाम्रो विधान थियो भने, त्यही संरचना थियो भने त्यसपछि उसमा चाहिँ नेपालगञ्जमा गइसकेपछि देश सङ्घीयतामा गइसकेपछि हामी यो सङ्घीय ढाँचामा चाहिँ हामीले यसलाई चाहिँ बदलेका छौँ।
त्यही संरचना अनुसार नै तपाईँहरू जानुभयो।
र अहिले खास गरी नेवा देय् दबूको तपाईँले अघि भने जस्तै सायद कुनै पनि त्यस्तो जिल्ला छैन जहाँ नेवार छैन। हामीले सोचेका थिएन कि डोल्पामा पनि नेवार छैन होला भन्ने चाहिँ हामी बसेका थियौँ, तर योभन्दा सम्भवतः हामी 4-5 वर्ष अगाडि एकजना डोल्पाबाट खोज्दै आए साथीहरू, समथिङ वीरबहादुर नेवार भन्थे अरे। उहाँहरूलाई थर के हो थाहा छैन, श्रेष्ठ हो कि अथवा के के नेवारभित्र धेरै थरहरू छन्, के थर छ उहाँहरूलाई थाहा छैन, उहाँहरूले चाहिँ पछाडि लेख्ने नेवार भन्ने चाहिँ रहेछ।
धेरै थरहरू हुन्थे तर नेवार देव।
अनि हामीले सोध्यौँ, यति धेरै हामीलाई गर्व लाग्यो, उहाँहरू चाहिँ त्यहाँ उसमा चाहिँ डोल्पामा पनि 4 घर नेवार रहेछ।
ए।
यसरी देशभरिमा एउटा सङ्गठन उसमा चाहिँ नेवारहरू छरिएर आएको रहेको छ र यसलाई चाहिँ एउटा राष्ट्रिय सङ्गठन भएको कारणले गर्दाखेरि नेवा देय् दबू उसमा चाहिँ हाम्रो अहिले 67वटा जिल्लामा हाम्रो सङ्गठनको संरचनाहरू छ। अधिकांश पालिकाहरूमा हाम्रो सङ्गठनहरू छ र त्यसपछि वडा वडामा पनि सङ्गठनहरू छ र त्यसपछि यो सातै प्रदेशमा हाम्रो सङ्गठन छ। र योभन्दा अलग एउटा चाहिँ नेवारहरूको अलि बाहुल्य रहेको यो काठमाडौँ उपत्यका, जसलाई हामी सोनिगा भन्छौँ, त्यो सोनिगालाई पनि एउटा छुट्टै विशेष समितिको रूपमा चाहिँ हामीले हेरेर अहिले चाहिँ खास गरी साङ्गठनिक संरचना अनुसार चाहिँ नेवा देय् दबू यसरी रहेको छ। र समग्र हामी नेवारहरूको एउटा साझा राष्ट्रिय सङ्गठनको रूपमा चाहिँ अहिले हामी अगाडि बढिरहेका छौँ।
यो 2052 सालतिर तपाईँहरूको यो सङ्गठन स्थापना भयो। हामीले त्यो 52 साललाई केलाएर हेर्ने हो भने करिब 30 वर्ष समय तपाईँहरूले व्यतीत गर्नुभएको छ। अघि नै भन्नुभयो तपाईँले करिब 14 लाख जति नेवार समुदायहरू चाहिँ हाम्रो यो तथ्याङ्कमा 14 लाख जति हाराहारीमा रहेको भन्ने छ। भनेपछि तपाईँहरूले यो ढङ्गको यस्तो यो बलियो संरचना भएको संस्थालाई चाहिँ तपाईँहरूले नेतृत्व गर्दै गर्दाखेरि अझै थप केही गर्नुपर्ने होला। तपाईँहरूका कला, संस्कृति, सम्पदा, विशेष गरेर नेवार भनिसकेपछि कला, संस्कृति र सम्पदाका चाहिँ संरक्षकहरू भन्ने हिसाबले पनि बुझिन्छ। यसका लागि पनि तपाईँहरूले एक खालको भूमिका खेल्नुपर्ने त छँदैछ। यो सँगसँगै यो एउटा अम्ब्रेलाभित्र सबै नेवार समुदायहरूलाई अटाएर उनीहरूका चाहिँ आकांक्षाहरू पुरा गर्नुपर्ने जिम्मेवारी पनि तपाईँहरूको काँधमा छ। तपाईँ नेतृत्व लिने तमतयारीमा हुँदै गर्दा नि यी कस्ता कस्ता विषयहरू चाहिँ तपाईँले भनौँ न, म अध्यक्ष भइसके पछाडि चाहिँ म यो नेवा देय् दबूलाई अझ यसरी चाहिँ अझ समृद्ध बनाएर लैजान्छु, अझ सबैलाई समेट्छु, सबैको अपनत्व हुने गरी, सबैको भावनात्मक सम्बन्ध रहने गरी अगाडि बढाउँछु भन्ने खालका योजनाहरू चाहिँ के के बनाउनु भएको छ तपाईँले?
खास गरी जुन बेला नेवा देय् दबू स्थापना भयो, एउटा भाषिक आन्दोलनले यो मंका खलःले स्थापना गरेको एउटा आन्दोलनबाट सिर्जिएको एउटा सङ्गठन हो यो।
मंका खलः भन्ने जुन एउटा
र यो पछिल्लो चरणमा आइसकेपछि जहाँसम्म लाग्छ हाम्रो अधिकारको कुराहरू त अझै पनि छँदैछ हैन। त्यसलाई हामीले सुरुको स्थापना कालमा जुन खालको त्यो बोकेका थियौँ त्यसलाई चाहिँ त्यो आन्दोलनको रूपमा अहिले पनि निरन्तरता छँदैछ। र त्यो सँगसँगै तपाईँले भने जस्तै वास्तवमा अहिले समग्र केवल नेपालको उसमा चाहिँ हामी नेवारको मात्र होइन, अहिले नेपालकै एउटा पहिचान दिनु पर्यो भन्ने खालको चाहिँ कुराहरू आइसकेपछि नेवार संस्कृति बिनाको जहाँसम्म लाग्छ नेपालको पहिचान अब सम्भव छैन भन्ने हामीलाई लाग्दछ। चाहे कुनै सेक्टरमा कुनै नहोस् हैन, कुनै पनि सेक्टरमा कुनै नहोस्, हाम्रो नेवारहरूको संस्कार, नेवारहरूको संस्कृति, यी सबै कुराहरू जुन हामीले अत्यन्तै कठोर समयमा पनि यसलाई हामीले संरक्षण गरेर आयौँ हैन। तर एउटा दुःखद कुरा के हो भन्दाखेरि भाषिक कुराहरूलाई चाहिँ भाषालाई अहिले हामीले एउटा राज्यकै उसले गर्दाखेरि त्यसलाई हामीले निरन्तरता दिन सकेनौँ र भाषिक उसमा चाहिँ अहिले हामीले केही कमी कमजोर भएको छ। किन भन्दाखेरि नीतिको र यो भाषा नीतिको सम्बन्धमा राज्यको स्पष्ट अहिलेसम्म धारणा नआएको कारणले गर्दाखेरि यसमा चाहिँ हामी कमी कमजोर भएको छ। खास गरी आदिवासी जनजातिहरूले केवल नेवारको मात्र होइन, समग्र आदिवासी जनजातिहरूले चाहिँ बोलिने भाषा एउटा राष्ट्रले आफ्नो अपूर्णत्व नलिएको कारणले गर्दाखेरि, राज्यले एउटा अपहेलित भएको कारणले गर्दाखेरि भाषाको उसमा चाहिँ अहिले हामी केही कमजोरी भएको अवस्था छ र यसलाई पनि हामीले उत्थान गर्नुपर्छ, यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ भन्ने मान्यताको साथ हामी अगाडि बढिरहेका छौँ। र खास गरी म एउटा नेवार केवल मेरो पछाडि लेखिएको डंगोल श्रेष्ठ अथवा प्रधान शाक्यले मात्र नेवार होइन, मेरो आफ्नै भाषा छ, मेरो आफ्नो संस्कृति छ, मेरो आफ्नै लिपि छ, मेरो सबै कुराहरू छ। त्यो संरक्षण गर्नको लागि चाहिँ नेवार देय् दबू हर हमेसा तयार गर्नुपर्छ र यसलाई चाहिँ हामी निरन्तर अगाडि बढाउनेछौँ। एक
तपाईँ सचिव हुनुभयो, युवा फाँटको अध्यक्षको पनि जिम्मेवारी तपाईँले सम्हाल्नुभयो र महासचिव पनि हुनुभयो। यो हुँदै गर्दाखेरि चाहिँ तपाईँहरूले राज्यलाई कतिको खबरदारी गर्नुभएको छ र तपाईँहरूका ती खबरदारीलाई राज्यले कतिको चाहिँ अपनत्व अथवा सुनवाई गर्ने र तपाईँहरूका माग सम्बोधन गर्ने चाहिँ राज्यले पनि हेरेको छ भन्ने चाहिँ कतिको अनुभूति गर्नुभएको छ तपाईँले?
खास गरी हामीले तपाईँले ठिकै क्वेसन प्रश्न उठाउनुभयो। हामीले यसलाई चाहिँ यति धेरै यो विषयलाई उठान गऱ्यौँ, जहाँसम्म लाग्छ यो संहिता पछाडिको एउटा ठुलो एउटा एचिभ हामीले प्राप्त गरेका छौँ। हामी यो जहाँसम्म लाग्छ सयौँ वर्षदेखि यो भाषिक जुन एउटा राज्यले दमन गरिसकेपछि तपाईँहरूलाई त्यो इतिहास त थाहा छ होला। नेवारका नेपाल भाषाका कतिपय अधिकांश साहित्यहरू संस्कृतिहरू रोप गर्न यति राज्य लागे, यो चरम रूपमा चाहिँ हामीले दमन जहाँसम्म लाग्छ राणाकालमा यति दमन गर्यो, यति दमन गर्यो, हाम्रा कैयौँ साहित्यहरू, कैयौँ पुस्तकहरू, कैयौँ त्यस्ता अभिलेखहरू ध्वस्त गरियो। त्यही बेलादेखि त्यो चर्किएको त्यो आवाजहरूलाई हामीले निरन्तर उसलाई चाहिँ हामीले अगाडि बढायौँ र बढाउँदा बढाउँदै बढाउँदा बढाउँदै अहिले तपाईँहरूलाई थाहा छ होला बागमती प्रदेशमा हामीले एउटा ठुलो यो एचिभमेन्ट भन्नुपर्छ, एउटा उपलब्धि भन्नुपर्छ। बागमती प्रदेश सरकारले हैन काम नेपाल भाषा र तामाङ भाषालाई पनि एउटा सरकारी कामकाजको भाषाको रूपमा चाहिँ यसलाई प्रयोग मान्यता गर्ने हिसाबले अब त्यो कार्यान्वयन भएको छ।
कामकाजको भाषा मान्यता दियो।
यसलाई हामीले एउटा ठुलो एचिभमेन्टको रूपमा लिनुपर्छ। वास्तवमा नेपाल भाषा यति धेरै समृद्ध भाषा हो, यति यो साहित्य यति समृद्ध साहित्य हो नेपाल यो उसमा चाहिँ भनेर हामीले जहाँसम्म लाग्छ त्यो बयान गरेर साध्य अवस्था छैन। त्यसै कारणले गर्दा लिपिको राजा सायद रञ्जना लिपि नभइदिएको भए होइन, हामी सबैले इतिहास त पढेकै छौँ।
लिपिको राजा नै भनिन्छ होइन?
यो संयुक्त राष्ट्रसङ्घको उसमा चाहिँ हामीले सदस्य लिनुको लागि त्यही लिपि युज गरेका छ। तर ती नै लिपिलाई चाहिँ आज राज्यले कता कता उसमा गरिरहेको हामीले पाइरहेका छौँ। त्यसलाई हामीले निरन्तर खबर गरिरहेका छौँ, गर्दैछौँ र गरिरहनेछौँ र त्यसले गर्दाखेरि एउटा एचिभमेन्ट अहिले हामीले प्राप्त गरेका छौँ। र बागमती प्रदेशमा चाहिँ हामीले आफ्नै भाषाले सरकारी कामकाजको भाषाको रूपमा चाहिँ हामीले त्यो एउटा अवसर, हामीले त्यो एउटा ठुलो उपलब्धि हामीले प्राप्त गरेका छौँ। त्यो केवल चाहे त्यो हामीले गुठी आन्दोलनको सवालमा कुरा गरौँ, जहाँसम्म लाग्छ गुठी आन्दोलनको भनेको हामी सबैको मर्म उसमा चाहिँ पिन्च पर्ने हो, प्रत्येक नेवारको मुटु मुटुमा पिन्च पर्ने सवालमा चाहिँ त्यो एउटा जुन एउटा विद्याको सन्दर्भमा हामी अलिकति यो उसले पछाडि पर्ने जुन एउटा महसुस भयो हाम्रो गुठीलाई उसमा चाहिँ अलिकति महसुस भइसक्यो, सब एकत्रित भइसकेपछि जहाँसम्म लाग्छ अहिलेसम्म नेवारले केवल एउटा गुठी आन्दोलन मात्र नभनौँ, म त नेवार के भन्छ भनेदेखि नेवार समुदाय चाहे त्यो राजनीतिक क्षेत्रमा होस्, कुनै पनि सेक्टरमा होस्, जबसम्म नेवारहरू उठ्दैनन् तबसम्मको अहिलेसम्मको हामीले प्राप्त गरेको उपलब्धि के छ भनेर एकचोटि राजनीतिक हिसाबले पनि पछाडितिर हामीले फर्केर हेर्ने हो भने बिना नेवारको उसमा चाहिँ सहयोगमा कुनै पनि खालको चाहिँ उपलब्धिहरू हामीले प्राप्त गरेका छैनौँ। यति महत्त्वपूर्ण भूमिका चाहिँ नेवारको छ। तर त्यही राष्ट्रिय सङ्गठनको हामी उसमा गइरहेका छौँ होइन, अधिवेशनमा गइरहेका छौँ। त्यसो तर तपाईँले अघि भने जस्तै अझै हामीले 14 लाख नेवारहरू सबैले हामीले समेट्न सकेको अवस्था छैन। पहिला एउटा हामीले भाषिक आन्दोलनको रूपमा लगेको, अहिले चाहिँ हामीले सबैको संस्कृति, भाषा, लिपि यी सबै कुराहरू पनि जगेर्ना गर्दै हाम्रा बाजाहरू सबै कुराहरू चाहिँ जगेर्ना गर्दै अगाडि बढ्नुपर्ने भएको कारणले गर्दाखेरि वास्तवमा राज्यले हामी आदिवासी जनजाति अथवा नेवारहरूलाई चाहिँ एउटा छुट्टै ल तिमीले यस्तो भाषा यसो गर त्यो गर भन्ने खालको चाहिँ कुनै खालको चाहिँ एक पैसा कहीँबाट आउने छैन। तर स्थानीय सरकारहरूसँग अथवा भएका प्रदेश सरकारहरूसँग चाहिँ हामीले समन्वय गरेर यो संरक्षण गर्नुपर्छ भन्ने हिसाबले एउटा हामीले माहौल क्रिएट गरेका छौँ। र अहिले जहाँसम्म लाग्छ सबै तपाईँहरूले सुनिरहेको होला, विभिन्न जिल्लामा हामीले भाषाका कक्षाहरू सञ्चालन भइरहेका छ होइन, विभिन्न जिल्लाहरूमा चाहिँ हाम्रो संस्कृति संस्कारको कुराहरू त्यहाँ भइरहेको छ, बाजा प्रशिक्षणहरू त्यहाँ भइरहेको छ होइन, लगायत चाहिँ थुप्रै कुराहरू चाहिँ अहिले एउटा एकदमै उमङ्ग ढङ्गले चाहिँ अगाडि बढिरहेको अवस्था छ।
यो अघि तपाईँले एउटा मिठो शब्द प्रयोग गर्नुभएको थियो, जुन दिनसम्म नेवार समुदाय बिउजिँदैन, उठ्दैन, जाग्दैन, तबसम्म परिवर्तन हुँदैन भन्ने खालको एउटा भनाइ पनि छ। हामीले राजनीतिसँगै जोडेर हेर्ने हो भने पनि पुष्पलाल, तुलसीलाल अमात्य, गणेशमान सिंह जो 46 सालको परिवर्तनको त सर्वोच्च कमान्डर नै बन्नुभएको थियो, पुष्पलालका इतिहासहरू लगायत हामीले हेर्ने हो भने पनि राजनीतिमा पनि नेवार समुदायको उल्लेख्य भूमिका रहँदै आएको छ। यो सँगै अघि मैले भने जाति, भाषा, संस्कृति, सम्पदाको संरक्षण सम्वर्धनका लागि पनि नेवार समुदायको त्यस्तै खालको विशिष्ट भूमिकाहरू रहँदै आएको त छँदै नै छ। तर यो सँगसँगै अझै तपाईँहरू यो नेवा देय् दबू जो एउटा नेतृत्व लिने तपाईँ तयारीमा पनि हुनुहुन्छ, यो हुँदै गर्दाखेरि चाहिँ अझ थप समृद्ध बनाएर यो संस्थालाई चाहिँ अझै समृद्ध बनाएर अझै उचाइमा लैजानु पर्ने भन्ने पनि छ। यसका लागि नि तपाईँले बुँदागत रूपमा चाहिँ 1 2 3 4 5 हुन्छ नि, म अध्यक्ष भएपछि चाहिँ नेवा देय् दबूका लागि यो गर्छु भन्ने के योजना, ठोस योजनाहरू तपाईँका छन्, एजेन्डाहरू छन्, के लिएर तपाईँ चाहिँ यो नेवार समुदायसँग चाहिँ तपाईँ म अध्यक्षको उम्मेदवार हुँ भनेर जाँदै हुनुहुन्छ, कतिसम्म भन्न मिल्छ?
ठिक छ, यो वास्तवमा तपाईँले सही क्वेसन राख्नुभयो। सबभन्दा पहिला त हामी अघि अलिकति इतिहास तपाईँले केलाई दिनुभयो, एउटा हिजोसम्मको एउटा भाष्य के छ भन्दाखेरि नेवार भइसकेपछि कतिपय कुराहरू हाम्रो राज्यले हाम्रो कुराहरू नसुनिसकेको अवस्थामा, कतिपय कुराहरू हाम्रो दलमा पनि ती कुराहरूले चाहिँ प्रश्रय नपाएको अवस्थामा अब त्यसरी चाहिँ हामीले व्यवस्था गर्ने ठाउँमा अब रहनु हुँदैन है भन्ने भाष्य थियो हिजो। यसलाई चिरेर अगाडि बढ्नुपर्छ र जहाँसम्म लाग्छ जो वैचारिक ढङ्गले जो जहाँसुकै होस्, विचारको हिसाबले जो जो आफ्नो आस्था होला, विचारको आफ्नो सबै ठाउँमा होस्, ती ठाउँमा तपाईँहरू निरन्तर क्रियाशील रहनुहोस्, निरन्तर सङ्घर्ष गर्नुहोस् र त्यहाँको नेतृत्व स्थापना गर्ने गर्ने लाग्नुहोस्, त्यो हामी भन्छौँ। एक। दोस्रो, हामी नेवारहरूको संस्कार संस्कृतिहरू अब आर्थिक समृद्धिसँग जोडेर अगाडि बढ्नुपर्ने अवस्था छ। तपाईँलाई म एउटा सानो उदाहरण मात्र दिउँ।
नेवारी खाजा भनिसकेपछि जहाँसम्म लाग्छ विश्वमै परिचित छ।
विश्वमै परिचित छ।
यसलाई हाम्रो संस्कार, हाम्रो संस्कृतिलाई यसलाई हामीले बजारीकरण गर्दै त्यसलाई अर्थ उपार्जनसँग जोड्न सकेका छैनौँ। यसलाई उत्सवमा खाइन्छ, विभिन्न चिजहरूमा खाइन्छ, एकचोटि सबैजना भेला भयो, एकचोटि भोज खायो, सकियो, अब टुच्चा खाने होइन।
टुच्चा खाने भन्नु।
त्यसलाई अब संस्थागत रूपमा आर्थिक समृद्धिसँग जोड्नुपर्छ। अब हामीले भनेका छौँ सबै ठाउँमा चाहिँ हाम्रो संस्कार र हाम्रो संस्कृतिहरू अब चाहिँ आर्थिक समृद्धिसँग चाहिँ जोड्नुपर्छ। त्यसै कारणले गर्दाखेरि अब यो व्यापक रूपमा जहाँ नेवारहरूको बस्तीहरू छ, जहाँ एकदम बाक्लो बस्तीहरू छ, त्यहाँ त्यहाँ चाहिँ तपाईँहरूले अब तपाईँहरू चाहिँ जस्तै हामी भीमसेनको पूजा किन गर्छौँ भन्दाखेरि हामी नेवारहरू सबैभन्दा पहिला हामी आत्मनिर्भर छौँ। नेवार समुदायहरू आदिवासी जनजातिको उसमा चाहिँ हामी नेवार समुदायहरू आत्मनिर्भर छौँ। किन भन्दाखेरि हामी विभिन्न जातका आफ्नै खालका चाहिँ सिप कौशलहरू छ, सबै जात जातको हाम्रो आफ्नै खालको चाहिँ सिप कौशलहरू छ। हामी कसैसँग चाहिँ परनिर्भर हुनुपर्ने अवस्था छैन, हामी सबैसँग चाहिँ सिप भएका। अहिले ती सबै सिपहरू अहिले बिस्तारै वास्तवमा राज्यले पनि श्रमलाई एकदम यथोचित रूपले यसलाई चाहिँ समेट्न नसकेको कारणले ती श्रमहरू चाहिँ आफ्नो कुराहरू चाहिँ छोड्दै छोड्दै परम्परागत शिल्पहरू छोड्दै छोड्दै आएका छन्।
हो, तपाईँहरूको त शाक्यको, डङ्गोलको होइन, सबैको आफ्नै खालको होइन।
हो, एकदमै छुट्टा छुट्टै छ एकदमै। अब त्यसलाई चाहिँ हामीले जगाउन गर्नुपर्छ। श्रमलाई हामीले चाहिँ एकदम विश्वास गर्नुपर्छ। त्यो श्रमले हिजोको सिप र कौशललाई चाहिँ अब निरन्तरता दिनुपर्छ र निरन्तरता दिने क्रममा चाहिँ हिजोको जस्तै परम्परागत ढङ्गले होइन, अब आधुनिक ढङ्गले गर्नुपर्छ। र आर्थिक समृद्धिसँग चाहिँ हामीले लिएर जान सकेन भने केवल हामीले हिजो जुन अवस्थामा बोकेको थियौँ ती संस्कृतिहरू पनि झन् मासिने खतरा आउँछ। त्यसै कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले संरक्षण गर्नको लागि हामीले यो आर्थिक समृद्धिसँग चाहिँ हाम्रो संस्कार संस्कृतिहरू चाहिँ जोडिएर जानुपर्छ भन्ने मान्यता हामीका साथ हामी अगाडि बढ्नुपर्छ। अर्को, अब हामी देदबमा सधैँभरि चाहिँ यो उसमा चाहिँ यो रिटायरमेन्ट लाइफ बिताउने खालको चाहिँ देदब होइन। केही कुराहरू गर्छु म यो समयमा, म केही कुरा गर्न सक्षम छु भन्ने खालका चलाई चाहिँ नेतृत्वमा चाहिँ स्थापित गरेर हामीले अगाडि बढाउनुपर्छ भन्ने कुराहरू हामीले अगाडि सार्छ।
भन्ने खालको।
खास गरी म नेवार ल्यामा दबूमा आइसकेपछि यी खालका चाहिँ कुराहरूलाई हामीले व्यापक रूपमा लिएर गयौँ र अहिले जहाँसम्म लाग्छ हामी सबै खालका चाहिँ प्रदेशहरूमा भनौँ, जिल्लाहरूमा भनौँ, अहिले युवा समुदायहरूको चाहिँ बाक्लो उपस्थित रहेको छ। नेतृत्व भनेको चाहिँ अब रिटायरमेन्ट लाइफ बिताउनेहरूले चाहिँ होइन, उहाँहरूसँग चाहिँ भएको सिप र उहाँहरूसँग ती सबै कुराहरू चाहिँ हामीले क्षमतालाई चाहिँ हामीले सल्लाह लिँदै अब चाहिँ युवाहरूको नेतृत्वमा चाहिँ यो स्थापित गर्नुपर्छ भन्ने मान्यता गरेका छौँ र उनीहरूलाई चाहिँ हामीले सक्षम र सबल गरेर यो हस्तान्तरण गर्दै लानुपर्छ भन्ने कुराहरू हामीले गरिरहेका छौँ।
क्षमतालाई चाहिँ
र त्यसपछि अर्को एउटा भनेको चाहिँ हामीले जहाँ हामी नेवार बस्ती छ त्यहाँ हाम्रो एउटा भीमसेन वास्तवमा म लगायत केही हाम्रा दुईजना चारजना हामी साथीहरू छौँ। हामीले के भनेका छौँ चाहिँ जहाँ नेवार हुन्छ त्यहाँ भीमसेन स्थापना गरौँ। भीमसेनलाई एउटा चाहिँ एकदम उसको रूपमा पूजा गर्ने होइन, भीमसेनलाई आर्थिक समृद्धिको रूप देवताको रूपमा हेरिन्छ। त्यसै कारणले गर्दाखेरि आफ्नो सिप र व्यवसाय गर र आफू आर्थिक रूपमा सक्षम हुनु र ती कुराहरूमा चाहिँ हामीले जस्तै हामीले जुन अहिलेसम्म वास्तवमा भन्ने हो भने नेपालमा झन्डै 14-15वटा जिल्लामा म लगायत मेरो माइला डंगोल भन्ने एकजना हुनुहुन्छ, गणेशमान श्रेष्ठ र राजकाजी डंगोल, हाम्रो आफ्नो पर्सनल्ली खर्च गरेर देदबुले समन्वय गर्छौँ र त्यसपछि हामी आफैले चाहिँ समन्वय गरेर चाहिँ हाम्रो आफ्नो पर्सनली खर्चहरू राखेर अहिलेसम्म नेपालभरिमा हामीले झन्डै 42-43वटा भीमसेनको मूर्तिहरू विभिन्न ठाउँमा लगेर चाहिँ हामी स्थापना गरेका छौँ।
ओहो।
त्यो बारेमा हामीले भनेका छौँ उहाँहरूलाई चाहिँ तपाईँहरूले यो भीमसेन मूर्तिको स्थापना गरिसकेपछि केवल पूजा गर्ने र त्यसपछि यो प्रसाद खानेको रूपमा मात्र होइन है, तपाईँहरू त्यसलाई गरिसकेपछि आर्थिक उपार्जनको सँग जोड्नुहोस्, तपाईँको आफ्नो कुराहरू व्यवसायमा जोड्नुहोस्। निरन्तर व्यवसाय गरिसकेपछि त्यो वास्तवमा त्यो भीमसेन भनेको व्यवसाय गर्नेहरूले धेरै पुजिने देवता हो। त्यसैले आत्मनिर्भर बन्नु र त्यसपछि यो पूजा गर्नु भन्ने त्यो सन्देशको लागि चाहिँ हामीले दिने गरी यो अभियान हामीले चारजना साथीहरूले हामीले चलाएका छौँ। हामी एकदमै म जस्तै एकदम युवा साथीहरूले हामीले यसरी खालको चाहिँ त्यो चलाएका छौँ, त्यसलाई हामीले निरन्तर रूपमा चाहिँ अगाडि बढाउनेछौँ। र अर्को भनेको चाहिँ अब हामी देदबुकाको वास्तवमा चाहिँ एउटा हाम्रो साङ्गठनिक संरचनाहरू अहिले जुन 77वटा जिल्लामा भए तापनि अहिले 67वटा जिल्लामा भन्दा अझै हामीले व्यापक रूपमा गर्न सकेका छैन। जहाँ जहाँ बाँकी छ ती ठाउँहरूमा चाहिँ अझ हामीले चाहिँ यो देदबुको स्थापना चाहिँ यो देदबुको आफ्नो छाता सङ्गठनमा उसमा चाहिँ ल्याउने खालको चाहिँ त्यो कुरामा हामीले निरन्तरता गर्नेछौँ। र अर्को भनेको चाहिँ अहिले देय् दबूमा, नेवा देय् दबूमा चाहिँ जुन खालको चाहिँ यो विषयगत सङ्गठन, हामी विषयगत सङ्गठन भन्छौँ। विषयगत सङ्गठनमा जस्तै युवाहरूको चाहिँ छुट्टै एउटा सङ्गठन छ, महिलाहरूको एउटा छुट्टै सङ्गठन छ। यसलाई चाहिँ हामीले प्रभावकारी ढङ्गले हामी अगाडि बढाएर त्यसलाई चाहिँ हामी अगाडि बढाउनेछौँ। र अर्को भनेको चाहिँ हामीले अहिले विभिन्न हामीले नेपालमा जे जति खालका चाहिँ खल पुती यो पुच र चाहिँ सङ्घ संस्थाहरू छन् नेवार समुदायका र त्यसपछि गुठीहरू छन्, त्यसलाई पनि अझैले हामीले सबैले समेट्न सकेको अवस्था छैन। वास्तवमा कतिपय कुराहरू के छ भन्दाखेरि अलिकति हाम्रो नेवा देय् दबू त वास्तवमा चाहिँ संस्थागत रूपमा चाहिँ 52 सालमा स्थापना भए तापनि हाम्रो योभन्दा सयौँ वर्ष अगाडिदेखि ती स्थापना भएका गुठीहरू छन्। अनि उहाँहरूको भनाइ चाहिँ के हो भन्दाखेरि यो देय् दबू त हामीलाई किन चाहियो र, देय् दबूभन्दा हामीले गर्ने काम त हामी आफैले गरिरहेकै नै छौँ नि।
गुठीहरू गरिरहेको छु।
यो तिमीहरू यो देय् दबू स्थापना भन्नुभन्दा अगाडिदेखिको हाम्रो संस्था त्यो यसको किन हामी यसको सदस्य त किन हुनुपर्छ र भन्ने खालको सोच छ। तर उहाँलाई चाहिँ त्यो बुझाउन जरुरी छ, किनभने राष्ट्रिय सङ्गठनमा तपाईँहरू आबद्ध हुनुपर्छ र राष्ट्रिय सङ्गठनको अवस्था यो हो, त्यस कारणले तपाईँहरूको पनि त्यसमा चाहिँ सदस्य हुनुपर्छ भन्नेका साथ त्यसरी हामीले त्यो एउटा जुन अहिले अलिकति खाडल खालको देखिया छ त्यसलाई चाहिँ पूर्ति गर्ने गरी चाहिँ हामी लाग्न जरुरी छ। यी तमाम खालको चाहिँ कुराहरू लिएर चाहिँ हामी अगाडि बढ्न जरुरी छ।
यी यस्ता खालका महत्त्वाकांक्षी भनौँ अथवा सबैलाई एकै ठाउँमा समेट्ने खालका यी योजनाहरू लिएर अघि बढ्दै गर्दाखेरि नि तपाईँ धेरै जिल्लामा पनि पुग्नु भएको रहेछ। तपाईँले अनुभव कस्तो प्राप्त गर्नुभएको छ? अब मेरो पक्षमा पल्ला भारी होला भन्ने ठान्नु भएको छ कि अझै मैले कसरत गर्नुपर्छ भन्ने लाग्छ कि? हुन त चुनाव भनेको अन्तिममा चाहिँ त्यो मत परिणाम घोषणा नगरुन्जेलसम्म पनि थाहा हुँदैन अरे। हामीले त बन्द बाकसभित्र गर्छौँ नि त मतदान त, होइन?
हजुर,
त्यो हुँदाखेरि चाहिँ एकैछिनमा तपाईँलाई चाहिँ ल है भन्ने अर्कोले चाहिँ एकछिनमा नगरेको पनि हुनसक्छ। तर सरसर्ती हेर्दाखेरि चाहिँ तपाईँको जितको पल्ला भारी चाहिँ कतिको देख्नु भएको छ, के छ, कतिको आशावादी हुनुहुन्छ?
होइन, सबैभन्दा ठुलो आशावादी म के हो भन्दाखेरि म यो त यो उमेरमा पनि म युवा अवस्थादेखि म सङ्गठनमा लागेको छु। धेरैवटा जिल्लाहरू घुमेको छु, धेरैसँग चाहिँ मैले साह्रै सामिप्यमा बसेर चाहिँ उहाँहरूसँग चाहिँ त्यो बसेको गर्छ। वास्तवमा उहाँहरू मैले त्यो गरिरहेको कुराहरू गर्दाखेरि देख्दाखेरि तपाईँ जस्तो युवा मान्छेहरू यसो हेऱ्यो हामी कता जहाँ देय् दबूको सङ्गठनमा आबद्ध हुने खालको कुराहरू छ भने म आउनुभन्दा अगाडि चाहिँ रिटायरमेन्ट लाइफ बिताएकाहरू चाहिँ बस्ने खालको जुन खालको चाहिँ परिस्थिति थियो त्यो खालको चाहिँ एक खालको चाहिँ हामी भएपछि एक खालको ऊर्जा आउँदो रहेछ उहाँहरू चाहिँ युवाहरूको उसमा चाहिँ दिनुपर्छ है भन्ने खालको चाहिँ।
युवाहरू।
र जाँचको पनि तपाईँको त्यो कौशलता हामीले देखेका छौँ, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ जस्तो चाहिन्छ भन्ने हिसाबले खास गरी म देय् दबूमा चाहिँ म आफै उम्मेदवार हुनु अध्यक्षको लागि चाहिँ मैले आफ्नो गर्नुभन्दा पनि म अरू साथीहरूले चाहिँ तपाईँ कुनै हालतमा छोड्न पाउनुहुन्न भन्ने हिसाबले मैले चाहिँ यो सोच बनाएको हो। त्यसै कारणले गर्दाखेरि धेरै साथीहरू विभिन्न प्रदेशका साथीहरू अझै पनि मेरो सामिप्यमा हुनुहुन्छ, उहाँहरूले तपाईँलाई चाहिँ कुनै हालतमा छोड्न पाउनुहुन्न, हामी तपाईँको उसमा नेतृत्वमा बसेर चाहिँ हामी काम गर्न राजी छौँ भन्ने खालको चाहिँ उहाँहरूको धेरै कुराहरू छ। र अर्को भनेको चाहिँ एउटा चाहिँ मेरो एउटा ठुलो ऊ चाहिँ के हो भन्दाखेरि मैले अहिलेसम्म चाहिँ एउटा जुन एउटा कार्यकारी दुईवटा जस्तो पहिला म सचिव हुँदा पनि त्यही उसमा थिएँ र क्षमताको हिसाबले मलाई त्यही जिम्मेवारी प्राप्त भयो। र खास गरी धरानमा सम्पन्न भएको जुन यो 78 सालमा चैत्र 14-15 गते धरानमा जुन एउटा सातौँ राष्ट्रिय महाधिवेशन त्यहाँ सम्पन्न भयो, अधिकांश प्रायः सबै उसमा चाहिँ चुनाव भयो, तर म चाहिँ सर्वसम्मत ढङ्गले जितेको म महासचिव म चाहिँ सर्वसम्मत नेतृत्व मैले पाएको थिएँ।
ए महासचिवमा चाहिँ सर।
मेरो विरोधमा चाहिँ सत्यले गर्न सक्दैन है, सत्यनारायणले गर्न सक्दैन भन्ने खालको चाहिँ त्यस्तो कोही पनि खालको थिएन, प्रतिस्पर्धी खालको थिएन।
सत्यलाई सत्य नै ठाने।
त्यो त्यहाँ चाहिँ म सर्वसम्मत ढङ्गले जितेर आएको। र त्यसपछि यो जितिसकेपछि जुन रूपमा उहाँहरूसँग चाहिँ म धेरै नजिकबाट चाहिँ यो काम गर्ने अवसर पाइयो। र म वास्तवमा भन्यो भने सातैवटा प्रदेश घुमेको छु, सातैवटा प्रदेशमा चाहिँ उहाँहरूसँग चाहिँ एकदम नजिकै रहेर कामहरू गरेको छु। र त्यसपछि उहाँहरूले कतिपय कुराहरू चाहिँ जस्तै हामीले एउटा चाहिँ भीमसेनको अघि मैले भने हामीले जुन एउटा यो अभियान चलाएको थियौँ त्यो अभियानको चलाए पनि मलाई धेरै प्लसहरू आइरहेको छ होइन, प्लस पोइन्टहरू छ।
अभियान नै चलाइरहनु भएको।
त्यसै कारणले गर्दा सबभन्दा ठुलो मलाई चाहिँ यो देय् दबूमा रहेका सम्पूर्ण साथीहरूले जुन खालको चाहिँ मलाई विश्वास गर्नुभएको छ, मेरो सबभन्दा ठुलो आधार नै त्यही हो। म एकदम कसै कहीँ कतै अरू अब ऊ गरेर चाहिँ अनुचित ढङ्गले म लाग्दिनँ। देह दबोको उसमा चाहिँ कहिले पनि सिर निहुराने खालको चाहिँ कुराहरू हामी गर्दैनौँ, किनभने यो त सामाजिक संस्था हो। सामाजिक संस्थामा वास्तवमा मैले यो उमेरमा मैले चाहिँ आफ्नो पर्सनली कहीँ कतै गएको मैले के गर्न सक्थेँ होला, आफ्नो मेरो आफ्नो भविष्यलाई चाहिँ अझ त्यसलाई चाहिँ मजबुत ढङ्गले गर्न सकिन्थ्यो होला।
योभन्दा अगाडि बढाउन सकिन्थ्यो होला
तर त्योभन्दा पनि म छौन्जेल चाहिँ मैले समुदायले के गर्नुपर्छ भन्ने मान्यताका साथ आएको छु। जहाँसम्म लाग्छ धेरै अधिकांश साथीहरूले त्यसले मेरो कुरामा विश्वास गर्नुभएको छ, आशावादी छु म।
भनेपछि पूर्ण आशावादी हुनुहुन्छ। मुलुकभरिबाट प्रतिनिधि हुने चाहिँ कति हुन्?
मुलुकभरि वा त सबै ठाउँबाट चाहिँ आउने हो भने हामी लगभग 620 जतिजना 20 जना जति हुन्छौँ।
620 जना हुनुहुन्छ।
तर हाम्रो आकलन चाहिँ 620 जनामा अब धेरै सुदूरपश्चिमदेखि आउनुपर्ने, कर्णालीदेखि जुम्लादेखि आउनुपर्ने होइन, र कहीँ कतै यो फेरि जेठ शुद्ध गर्मी महिनाको अवस्था छ, त्यसले तराईमा होइन हामी गर्दैछौँ यो कावासोती, त्यहाँ हामी उद्घाटन सत्रमा हामी त्यो कावासोतीको यो थारू यो सङ्ग्रहालयमा हामी त्यहाँ उद्घाटन सत्र गर्दैछौँ।
फेरि तराईमा गर्नुभएको छ। थारू बस्तीमा
र त्यो उद्घाटन सत्र गरिसकेपछि हामी अमलटारी एउटा एकदम थारू उसको समुदायको चाहिँ होमस्टे सञ्चालन गरेको ठाउँमा चाहिँ एकदम चर्चित ठाउँमा त्यहाँ हामी बन्द सत्र र त्यसपछि नेतृत्व चयन गर्ने खालको चाहिँ त्यहाँ गर्न गइरहेछौँ।
थारू समुदायको चाहिँ एउटा होमस्टे भनेको चाहिँ अमलटारी भनेको बहुचर्चित ठाउँ पनि हो।
जहाँसम्म कतिपय अब समयको अभावले अथवा चाहिँ कतिपय आफ्नो स्वास्थ्यको अभावले कोही नआयो भने आफ्नो ठाउँमा छ, तर हाम्रो अहिलेसम्म टेन्टेटिभली भनेको 600 को हाराहारीमा उपस्थित होला कि भन्ने चाहिँ हाम्रो छ।
यो मुलुकभरिबाट आउने 600 प्रतिनिधिहरूलाई तपाईँ अहिले भावी अध्यक्ष होइन, वर्तमान महासचिवको हिसाबले चाहिँ के भन्नुहुन्छ?
म सम्पूर्ण नेवा देदबको यो 8औं राष्ट्रिय महाधिवेशनमा यही तपाईँहरूको यो च्यानल मार्फत, यो न्युज उस मार्फत सम्पूर्ण प्रतिनिधिहरूलाई मेरो एकदम विनम्रताका साथ अनुरोध, तपाईँहरू यो 8औं राष्ट्रिय महाधिवेशनमा भाग लिइदिनुहोस्। र 8औं महाधिवेशन केवल नेतृत्व छान्ने प्रक्रिया मात्र होइन, त्यहाँ हामी अब 3 वर्ष हामी सङ्गठनलाई देदबोलाई कसरी दोहोऱ्याउँछौँ भन्ने नीति निर्माण गर्ने थलो पनि भएको कारणले गर्दाखेरि तपाईँहरू आउनुहोस्, अवश्य आउनुहोस्। र जहाँसम्म लाग्छ यो 3 वर्ष अब हामी कसरी दौडिनुपर्छ, जुन रूपमा हामी दिशानिर्देश गर्ने समाजमा तपाईँहरूको पनि आवश्यक यो सरसल्लाहहरूको आवश्यक छ र त्यो सरसल्लाहको लागि चाहिँ तपाईँहरू चाहिँ सुझावको आवश्यक छ, तपाईँहरूको एकदम भूमिकाहरूको आवश्यक छ। तपाईँहरू कुनै उसमा नभएको तपाईँहरू आइदिनुहोस् र यो आउने सँगसँगै यो कार्यक्रम सफल पार्नको लागि चाहिँ आदरणीय प्रतिनिधिहरू ज्यूहरूको चाहिँ अहम भूमिकाहरू छ। उहाँहरूको उपस्थित बिनाको चाहिँ हामीले त्यो परिकल्पना पनि गर्न सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि यो जति पनि जिल्लाबाट प्रदेशबाट जति पनि छानिनु भएको छ उहाँहरू सबैजना चाहिँ तपाईँहरू चाहिँ समयमै आइपुग्नुको लागि चाहिँ मैले यही तपाईँको च्यानल मार्फत मैले चाहिँ अनुरोध गर्दै र आफू पनि जुन एउटा म स्थापना कालदेखि नै मैले जुन बेला मैले नेवा हाम्रो राष्ट्रिय सङ्गठन छ है भन्ने कुराहरू मैले बुझेँ, त्यही बेलादेखि मैले चाहिँ एउटा अत्यन्तै एउटा उसमा चाहिँ कार्यकारी भूमिकामा रहेर मैले सबैभन्दा पहिला नेवा ल्यामा दबोको म संस्थापक अध्यक्ष बनेँ र संस्थापक अध्यक्ष बनिसकेपछि नेवा ल्यामा दबोलाई युवाहरूलाई चाहिँ कसरी अगाडि बढाउनुपर्छ भन्ने हिसाबले त्यो विधान मस्यौदा म आफैले नै गरेँ र सबै साथीहरूको लागि चाहिँ सहयोग लिएर त्यो विधानको मस्यौदा पनि गरेर चाहिँ अहिले जहाँसम्म एउटा ट्र्याकलाई हिँडिरहेछ। र अर्को भनेको म त्यसरी गरिरहँदा त्यो मेरो क्षमताले नेतृत्वले मेरो क्षमता देखिसकेपछि र तपाईँ जस्तो चाहिँ नेतृत्वमा उसमा चाहिँ आउनुपर्छ, अब केन्द्रमा आउनुपर्छ भनेर उहाँहरूको आदरणीय दाइहरूको र त्यसपछि म एउटा अधिवक्ता पनि भएको कारणले गर्दाखेरि जुन बेला चाहिँ जुन खालको चाहिँ सङ्गठन यो नेवा देदबको साङ्गठनिक संरचना पहिला जुन थियो त्यसलाई आमूल रूपमा परिवर्तन गरेर यहाँ ल्याउनको लागि चाहिँ म एउटा विधान उसमा चाहिँ विधान मस्यौदा समितिमा पनि बसेर काम गरेँ र विभिन्न यो मस्यौदाको उसमा चाहिँ हामी विभिन्न धेरैवटा जिल्लाहरू घुमेका छौँ र वास्तवमा चाहिँ सङ्गठन यस्तो हुनुपर्छ है, एकात्मक ढङ्गको सङ्गठन हुनुपर्छ भन्ने खालको चाहिँ ती कुराहरू आइसकेपछि अहिले जहाँसम्म लाग्छ हामीहरूको थुप्रै प्रयासले अहिले देदबो यो अवस्थामा छ र मैले चाहिँ सक्दो हिसाबले देदबोलाई अहिलेसम्म सचिवको कार्यकारी पदमा बसेर निर्वाह गरेँ र त्यसपछि म धरानमा भएको दाङबाट चाहिँ म चुनेर सचिव भएँ र त्यसपछि हजुर अनि सातौँ महाधिवेशनबाट म एकदम सर्वसम्मत ढङ्गको चाहिँ महासचिव भएर म उसमा छु र जहाँसम्म लाग्छ यो अवसर तपाईँहरूले दिनुभएको छ होइन, आदरणीय सम्पूर्ण चाहिँ प्रतिनिधिज्यूहरूले र अब आउने सम्पूर्ण प्रतिनिधिले तपाईँहरूलाई एकदम विनम्रताका साथ मेरो अपिल छ, तपाईँलाई फेरि पनि देय् दबूमा रहेर काम गर्ने अवसर दिनुभयो भने त्यो नेतृत्व सम्हाल्नको लागि म सक्षम छु।
भन्ने सातौँ महाधिवेशनबाट महासचिव हुनुभयो।
र तपाईँहरू जहाँसम्म लाग्छ देय् दबूलाई चाहिँ अझ उचाइमा ल्याउनको लागि म निरन्तर रूपमा चाहिँ लागिरहनेछु भन्ने कुराहरू।
अन्तिममा एकदम संक्षिप्तमा तपाईँले भन्नै पर्ने र मैले छुटेका केही छन्, एकदम संक्षिप्तमा।
संक्षिप्तमा अब धेरै कुराहरू त आइसकेको छ। यो खास गरी सबै जो जो साथीहरूले हेरिरहनु भएको छ यो उसमा चाहिँ वास्तवमा यसलाई चाहिँ केवल यो महाधिवेशन मात्रको रूपमा नहेर्नुहोस्। एउटा चाहिँ हामीले परिवर्तन देय् दबूमा हामीले खोजिरहेका छौँ, त्यो परिवर्तनको सम्भाग हामी बन्न सकौँ र त्यसको लागि चाहिँ केवल प्रतिनिधिज्यूहरूको मात्र होइन, जो नेवा देय् दबूलाई अथवा नेवारहरूलाई जस जसले मन पराउनुहुन्छ, हाम्रो सङ्गठनलाई जस जसले मन पराउनुहुन्छ, सबैको सहयोगको चाहिँ अपेक्षा मैले राखेको छु।
महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको यो आठौँ महाधिवेशन धरानमा सम्पन्न भएको सातौँ महाधिवेशन जस्तै अध्यक्षमा पनि सकेसम्म सर्वसम्मत नेतृत्व चयन भएर तपाईँ अध्यक्ष हुने वातावरण बनोस् भन्ने हामी शुभकामना पनि दिन चाहन्छौँ। र तपाईँ प्रतिस्पर्धामै जानुभएछ भने पनि प्रतिस्पर्धामा पनि श्रेष्ठता हासिल गर्नुहोस् भन्ने पनि हाम्रो तर्फबाट शुभकामना छ। तपाईँहरूको महाधिवेशन सफल होस्, सम्पन्न होस्। अन्तिममा फेरि पनि तपाईँलाई धेरै धेरै आगामी सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
धन्यवाद। यो महत्त्वपूर्ण समयमा उसमा चाहिँ मलाई बोलाएर आफ्नो दुई चारवटा कुरा राख्ने अवसर दिनुभयो, यसको लागि म धेरै आभारी छु। धन्यवाद।
मैत्री संवाद यहीँ सकिन्छ। हेर्दै गर्नुहोस्, सुन्दै गर्नुहोस्। नमस्कार।